Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
आवाज एकदम राम्रो आएर सुरु गर्नुहोस्।
ल, विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु great leader sir SST Taranath Paudel sir, DXN बैठक होस्ट, मलेसियाको सधैँभरिको साथ र सपोर्टको साथ दिन चाहन्छु। र लगायत EST Tikaram Oli sir हुनुहुन्छ साउदीको नगरीबाट, लगायत सम्पूर्ण हाम्रो जुम फेरि पनि एकचोटि महान कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्छु। र साउदी, कतार, मलेसिया, इन्डिया जोडिनु भएको लिडर सरहरू लगायत म्याडमहरू सम्पूर्णलाई फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। किनभने आज जुम अनलाइन क्लासबाट तपाईँहरूले चाहिँ केही न केही ज्ञानवर्धक कुराहरू लिएर आउनु भएको छ भने केही न केही छोडेर जानुहुन्छ, केही न केही लिएर जानुहुन्छ होइन। वास्तवमा यो भलाकुसारी तपाईँ हामी सबैजनाको लागि हो। र यसै गरी मलाई दुई चार शब्द वक्तव्यहरू व्यक्त गर्नुको लागि स्पिचको रूपमा लिनुहुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू, आज तपाईँहरूले पक्कै पनि मेरो आफ्नो तर्फबाट मैले जाने बुझेको आफ्नो भनाइहरू पेश गर्दै जाने क्रममा चाहिँ पक्कै केही न केही सिक्नुहुनेछ भन्ने आशा र विश्वास राख्न चाहन्छु। र आज स्पेसल ग्रेट लिडर सरले मलाई एउटा अतिथिको रूपमा लिनुभएको छ र आज मैले जाने बुझेको आफ्नो भनाइहरू पेश गर्दै जाने क्रममा कतै गल्ती अनि त्रुटि पनि हुन सक्छ, पक्कै पनि तपाईँहरूले चाहिँ औँल्याउनु हुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र मेरो नाम परिचयबाट सुरुवात गर्न चाहन्छु, म चिरपरिचित हुँदै पक्कै पनि। र मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा, गण्डकी गाउँपालिका 2, हालको बसाइ कुवेतबाट तपाईँहरू समक्ष जोडिएको छु। र सिक्ने र सिकाउने प्लेटफर्ममा आफूले जाने बुझेको आफ्नो भनाइहरू पेश गर्नुको लागि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भएको र कसरी म प्रवेश भएर कसरी म अगाडि बढ्दैछु र वास्तवमा तपाईँ हामीले यो डिएक्सन कम्पनीको सिस्टम के हो र वास्तवमा यो डिएक्सन के हो त र स्वास्थ्य समृद्धिहरूको हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस है, तिनवटै शब्द तपाईँ हामीले चाहिँ सुनिरहेको छौँ, दैनिकी सुनिरहेको छौँ। वास्तवमा स्वास्थ्य, समृद्धि र खुसी के हो त? तपाईँको स्वास्थ्यको लागि तपाईँले के गर्नुपर्छ, समृद्ध बन्नको लागि के गर्नुपर्छ र खुसी पाउनको लागि के गर्नुपर्छ र वास्तवमा के हो त यो डिएक्सन कम्पनीको सिस्टममा तपाईँ हामीले चाहिँ आज यहाँ देखिरहेको छौँ, पाइरहेको छौँ सक्सेसफुल लिडरहरूबाट। आज तपाईँ हामीले चाहिँ देख्न सक्छौँ, आज तपाईँ हामीले आफूले आफूलाई एउटा फ्युचर बनाउनुको लागि कस्तो खालको चाहिँ ड्रिम बोक्नुपर्छ त। र वास्तवमा म पनि डिएक्सन कम्पनीको सिस्टममा यही हो, अस्वास्थ्यको कारणले गर्दाखेरि स्वस्थ बन्नुको लागि मैले यो डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई अपनाएको थिएँ। र यो मिराकल प्रडक्ट अपनाउने क्रममा मलाई अवसर दिलाउनु हुने ग्रेट लिडर म्याडम हुनुहुन्छ स्टार रुबी बिमा गुरुङ, उहाँलाई म यहाँ सम्मान गर्न चाहन्छु, यहाँबाट सम्झिन चाहन्छु। उहाँ नेपालमा हुनुहुन्छ र मलाई सधैँभरि साथ र सपोर्ट दिनुहुने ग्रेट लिडर गुरु हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ EST Shyam Maharjan sir, EST Lekhnath Dhakal sir लगायत EST बन्नुभएको छ अहिले न्यू EST हाम्रो सर्वजन तामाङ सर अहिले कुवेतमा हुनुहुन्छ, लगायत सम्पूर्ण डिएक्सन कुवेत नेपाली टिम उहाँकै साथ र सपोर्ट सहकार्य गर्दै मैले लकडाउनभन्दा अगाडि मैले चाहिँ उहाँहरूसँग भेटघाट सँगसँगै मैले आफूले जति समय अनुकूल मिलाउन सक्छु त्यति मैले जति सिक्न सक्छु त्यति मैले सिक्दै जाने क्रममा जुन डिएक्सन कम्पनीले उत्पादन गरे उत्कृष्ट उत्पादनलाई सेवन गर्दै जाने क्रममा पाएको बेनिफिटहरू सेयर गर्दै जाने क्रममा उहाँहरूकै साथ र सपोर्टले गर्दाखेरि आज लकडाउनको पिरियडमा स्टार डायमन्ड टेक्न सफल भएको छु। लगायत आज हामीले जुम अनलाइन क्लासबाट चाहिँ पाइरहेका छौँ साथ र सपोर्ट, सक्सेसफुल लिडरहरूको चाहिँ सक्सेस स्टोरीहरू सुनिरहेका छौँ। वास्तवमा हामीलाई अहिले भर्खरै मात्रै मैले नामवाचन गरेको थिएँ, दैनिकी तपाईँ हामीलाई बेलुकाको समय 5 बजेबाट 10 बजेसम्म कुवेतको 5 बजेबाट 10 बजेसम्म र फ्राइडेको समय स्पेसल 2 बजेबाट 5 बजेसम्म र लगायत अन्य धेरैजना लिडर सरहरू लगायत म्याडमहरू हुन्छ, साथ सहयोग र सपोर्ट दिनुहुने ग्रेट लिडर सरहरू। तर अहिले भर्खरै सधैँभरिको साथ सहयोग र सपोर्ट दिँदै आउनुहुने र त्यहाँबाट मैले चाहिँ आफ्नो परिवर्तन मैले एक वर्षभित्रमा चाहिँ मैले राम्रो परिवर्तन लिएर आएको छु। स्टार डायमन्ड टेक्न सफल भएको छु। उहाँहरूकै साथ सहयोग र सपोर्ट पनि हो र सम्पूर्ण हाम्रो ग्लोबल फ्यामिलीको तर्फबाट पनि। आज डिएक्सन कम्पनीको सिस्टम के रहेछ त, डिएक्सन कम्पनीको फुड सप्लिमेन्ट के रहेछ त, होइन, डिएक्सन कम्पनीको सिस्टममा चाहिँ तपाईँले चाहिँ के पाउनु भएको छ र के पाउने रहेछौ त भन्ने कुराहरू। र वास्तवमा डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा म पनि प्रवेश भएपछि मैले पाएको अनुभवहरू छोटकरीमा दिन चाहन्छु म हजुरलाई। वास्तवमा डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टहरू सेवन गर्दै जाने क्रममा पाएको बेनिफिट सेयर गर्दै जाने क्रममा चाहिँ मेरो अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउन पुगेँ र स्वास्थ्य बनाउँदै जाने क्रममा आज मलाई साथ सहयोग र सपोर्ट दिनुहुने मेरा बिजनेस पार्टनरहरू जति पनि हुनुहुन्छ, डिस्ट्रिब्युटरहरू, लिडरहरू है जति पनि हुनुहुन्छ, साथ सहयोग र सपोर्ट दिने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू हुनुहुन्छ, सम्पूर्णले हातमा हात साथमा साथ दिँदै जाने क्रममा स्टार डायमन्ड बनेको छु। तर मैले डायमन्ड बनेर मात्रै होइन, मैले नम्बर 1 डायमन्ड बन्नको लागि सिक्दैछु तपाईँहरूबाट धेरै कुराहरू सिकेको कुराहरू तपाईँहरूसँग पनि हातेमालो गर्दै जानेछु। र जसरी मैले चाहिँ हजुरहरूकै साथ सहयोग र सपोर्टले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टमबाट एउटा हिराको टुक्रा बन्न सफल भएको छु, त्यसरी नै तपाईँ हामी हिराको टुक्रा बन्नको लागि तपाईँ हामीसँग के हुनुपर्ने रहेछ त? एटिट्युड, तपाईँको व्यवहार है। आज तपाईँ हामीले सिकेको कुराहरू, सक्सेसफुल लिडरहरूबाट चाहिँ सिकेको कुराहरू र तपाईँ उहाँहरूको चाहिँ स्ट्रगल, उहाँहरूको चाहिँ स्पिच, उहाँहरूको चाहिँ मोटिभेसनल या कुनै पनि एउटा कारणबाट तपाईँले चाहिँ कपी गरेर आफूले आफूलाई व्यवहार गर्नुपर्ने हुन्छ। वास्तवमा तपाईँले यदि व्यवहार गर्नु सक्नु भएन भने डिएक्सन कम्पनीको सिस्टमबाट कसरी अगाडि बढ्न सकिन्छ त? डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा आज प्रवेश त हुनुभयो, तर के रहेछ त वास्तवमा? यो किन चाहिन्छ त? वास्तवमा डिएक्सन किन चाहियो तपाईँ हामीलाई? डिएक्सन तपाईँ हाम्रो लागि फर्स्ट नम्बरमा हेल्थ, सेकेन्डमा वेल्थ एन्ड थर्डमा चाहिँ खुसी है, ह्याप्पिनेस। तो आज स्वास्थ्यको विषयलाई कुरा गर्ने गर्छु म। वास्तवमा स्वास्थ्यको लागि तपाईँ हामीले चाहिँ आज अहिलेको 21औं शताब्दीमा कस्तो किसिमको चाहिँ वातावरण, रहन सहन, खानपान होइन, यो रीतिरिवाज, चालचलन जति पनि तपाईँ हामीसँग सधैँभरिको लागि चाहिन्छ। र यो तपाईँ हामीले चाहिँ स्वास्थ्यको लागि तपाईँ हामीले चाहिँ कस्तो खालको चाहिँ खानेकुराहरू आज खोजी गरेर खानुपर्छ। एकाखेरि तपाईँले दैनिकी भोजन, दैनिकी सेवन गर्ने भोजन तपाईँ हामीसँग चाहिँ कस्तो किसिमको छ त? तपाईँलाई चाहिने दैनिकी तपाईँलाई चाहिने क्षारीय खाना है 80% र अम्लीय खाना 20% प्रशस्त मात्रामा तपाईँलाई चाहिने भिटामिनयुक्त खानेकुराहरू, क्याल्सियम, भिटामिन, मिनरल्स, यो चिजहरू तपाईँले प्राप्त गर्न सक्नु भएको छैन। त यो प्राप्त गर्नको लागि तपाईँ हामीले चाहिँ के पाएका छौँ त? आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्ट, उत्कृष्ट उत्पादन, जडीबुटीको राजा, रातो च्याउ, ग्यानोडर्मा र इत्यादि प्रडक्टहरू, जुस जन्य चिजहरूदेखि हरेक विषय तपाईँ हामीले विशेष हेर्नु पर्दाखेरि आज कति क्याटेगोरीको प्रडक्टहरू तपाईँ हामीले चाहिँ सेवन गर्न पाएका छौँ त? जुन तपाईँले दैनिकी सेवन गर्नुहुन्छ बजारबाट खरिदेर, बजारबाट किनेर चाहिँ तपाईँले दैनिकी सेवन गर्ने भोजन कस्तो किसिमको छ, जुन अर्ग्यानिक खेती तपाईँहरूले उत्पादन गरेका हुँदैनौँ है। तर आज दैनिकी तपाईँलाई चाहिँ स्वस्थ रहनको लागि, अक्सिजन प्राप्त गर्नको लागि दैनिकी स्वास्थ्य रही तपाईँले चाहिँ आज यो उज्यालो संसारमा चाहिँ तपाईँ बाँच्नको लागि कस्तो किसिमको खानेकुराहरू चाहिन्छ त? वास्तवमा तपाईँ हामी आज भन्ने हो भने वास्तवमा मैले जाने बुझेको कुराहरू के चाहिँ भन्न चाहन्छु भने स्वास्थ्यको विषयलाई हेर्ने हो भने म एउटा पाइल्सको पेसेन्ट हो। वास्तवमा सधैँभरि चाहिँ हामीले सेवन गर्ने भोजन त्यही फलफुल होइन, त्यही जुस जन्य चिजहरू, त्यही तपाईँले चाहिँ दैनिक सेवन गर्ने होइन, दाल भात तरकारी माछा मासु होइन, अन्य जति पनि गेडागुडी फलफुल सागपात हरियो सागपात सेवन गर्दै आएको हो नि त। तर आज कसरी चाहिँ आज हामी एकदम हुँदै जाने क्रम भयो त? किन भन्दाखेरि दैनिकी खाने भोजनमा चाहिँ प्याकेजिङ खानेकुराहरू र छिटो छरित जङ्क फुड खानेकुराहरू खाँदै जाने क्रममा चाहिँ तपाईँको अर्ग्यान शरीरमा चाहिँ टक्सिनहरू चाहिँ भरिने गर्छ। त्यो टक्सिन दैनिकी तपाईँले सेवन गरेको भोजनबाट चाहिँ तपाईँको चाहिँ शरीरभित्र चाहिँ टक्सिनहरू चाहिँ प्रवेश हुन्छ। त्यो टक्सिन जम्मा हुँदै गइसके पछाडि तपाईँलाई चाहिँ कब्जियत हुन्छ र तपाईँले चाहिँ सेवन गरेको भोजनबाट तपाईँलाई कब्जियत भएपछि कब्जियत खुल्दैन र ब्लडमा सर्कुलेसन हुँदैन, ब्लड ब्लक भएर बस्छ, होइन, सर्कुलेसन हुँदैन र तपाईँले दैनिकी तपाईँले चाहिँ फेर्ने सासमा पनि ब्लक हुन्छ। जस्तै तपाईँलाई चाहिँ असर गर्नुको मुटुमा, होइन, फोक्सोमा या कुनै पनि पाट पूर्जामा तपाईँको यो ह्युमन बडी छ नि, यो बडीमा चाहिँ दैनिकी तपाईँले चाहिँ सेवन गरेको भोजनबाट त्यो टक्सिनहरू भरेपछि तपाईँको ब्लडलाई चाहिँ ब्लक गरिदिन्छ र ब्लड सर्कुलेसन नभएपछि के हुन्छ त तपाईँको यो सोच्न सक्ने शक्ति पनि कमजोर हुँदै जान्छ। तपाईँले दैनिक सेवन गरेको भोजन तपाईँले चाहिँ हजम गर्न सक्नुहुन्न र तपाईँले चाहिँ अस्वास्थ्य शरीरलाई चाहिँ स्वास्थ्य बनाउन सक्नुहुन्न दैनिकी त्यो केमिकलयुक्त खानेकुराहरूले। तर आज स्वस्थ रहनको लागि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा क्षारीय खाना 80% छ, अम्लीय खाना चाहिँ तपाईँले चाहिँ 20% प्रशस्त मात्रामा चाहिँ तपाईँले पाउनुहुन्छ दैनिक तपाईँले कन्टिन्यू सेवन गर्दै जाने क्रममा हो। तपाईँले चाहिँ पेट होइन, पेट भर्नको लागि हामीलाई भोक लाग्छ, पेट भर्नको लागि तपाईँ हामीले के गर्नु पर्यो, दैनिक भोजन त सेवन गर्नुपर्छ। तर तपाईँले तपाईँको शरीरलाई चाहिँ कस्तो खालको भिटामिनयुक्त खानेकुराहरू चाहिन्छ, दाल भात तरकारी माछा मासु होइन, जुस जन्य चिजहरू तपाईँहरूले सेवन गर्नुपर्छ। सिस्टममा भएको मिराकल प्रडक्टहरू तपाईँले चाहिँ जस्तै किचनदेखि बाथरुमसम्म लाग्ने सामानहरू तपाईँले प्रयोग गर्दै जानु पर्यो। र यो प्रयोग गर्दै जाने क्रममा चाहिँ जुन तपाईँलाई चाहिँ समस्या निम्ति नै गर्छ, जुन तपाईँले दैनिक सेवन गर्ने भोजनबाट है, त्यो भोजनबाट तपाईँलाई चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ टक्सिनहरू चाहिँ भरिने गर्छ त। तर टक्सिन नभरिनको लागि, रोग लाग्नुभन्दा रोग लाग्न नदिनको लागि उचित खालको चाहिँ भिटामिनयुक्त खानेकुराहरू दैनिकी तपाईँले चाहिँ सेवन गर्नुहोस् भयो होइन। र तपाईँले दैनिकी तपाईँले चाहिँ यो छालालाई सेफ राख्नको लागि चाहिँ तपाईँले त्यो खालको चाहिँ प्रडक्टहरू तपाईँले पनि सेवन गर्दै हुनुहुन्छ, जुन तपाईँले बजारबाट मात्र बजार परिवर्तन गराउने हो नि त। बजार परिवर्तन गर्दै जाने क्रममा तपाईँको अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउन सक्नुहुन्छ भने आज फुड सप्लिमेन्ट तपाईँले चाहिँ होइन, बेभरेज आइटम, स्किन केयर, यो तीनवटा क्याटेगोरीका प्रडक्टहरू तपाईँले चाहिँ दैनिकी तपाईँले कन्टिन्यू सेवन गर्दै जानुभयो भने तपाईँको अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउन सक्नुहुन्छ। जुन कति भन्दा अति अहिले जडीबुटीको राजा भनिसके पछाडि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा उत्कृष्ट उत्पादनलाई तपाईँ हामीले रोज्न सक्छौँ। र तपाईँ सिस्टमबाट चाहिँ तपाईँ हेर्नुहोस् त, डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा आज उत्कृष्ट उत्पादनलाई चिनिरहँदाखेरि कस्तो खालको चाहिँ अवसर छ समृद्ध बन्नको लागि। तपाईँलाई अब स्वास्थ्य प्रडक्टहरू सेवन गर्दै जाने क्रममा तपाईँ स्वास्थ्य त बन्नुभयो, तर समृद्ध कसरी बन्ने त? समृद्ध कसरी बन्ने त? वास्तवमा समृद्ध बन्नको लागि अब के चाहियो? र आदरणीय ग्रेट लिडर सरहरू लगायत म्याडमहरू, छोटो मिठो भनाइ अझै पनि म यो है र मोबाइललाई स्विच अफ गरिदिनुहोस्। तपाईँसँग स्मार्ट मोबाइल छ होइन? तपाईँसँग स्मार्ट मोबाइल छ, यो स्मार्ट मोबाइललाई चाहिँ तपाईँ मोबाइल स्विच अफ गरिदिनुहोस् भन्ने कुराहरू पनि सुन्नु भएको थियो होला सायद। दिमागको ढक्कन खोल्नुको लागि है, तपाईँको मन मस्तिष्कबाट चाहिँ अलिकति कस्तो खालको चाहिँ एउटा कमी र कमजोरी छ त्यसलाई चाहिँ शान्त मन बनाएर अहिले जुम अनलाइन क्लासबाट सिक्दै हुनुहुन्छ भने स्मार्टफोनलाई चाहिँ के गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो, युटिलाइज गर्नु पर्यो। तपाईँ हामीले चाहिँ स्मार्टफोनलाई चाहिँ दासी बनाउनुको लागि तपाईँ हामीले चाहिँ कस्तो किसिमको चाहिँ वातावरणमा चाहिँ रहनुपर्छ त है। आज तपाईँ हामीले चाहिँ यो सिस्टमबाट चाहिँ तपाईँ समृद्ध बन्नको लागि है, डिएक्सन कम्पनीको सिस्टमबाट समृद्ध बनेर चाहिँ फ्रिडम लाइफ जिउनको लागि, ह्याप्पिनेस बन्नको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, कडाभन्दा कडा मेहनत गर्नुपर्ने हुन्छ, स्ट्रगल गर्नुपर्ने हुन्छ। सक्सेसफुल लिडरहरूको चाहिँ सक्सेस स्टोरीहरू देख्नु भएको छ नि, त्यस्तै तपाईँ हामी आफूले आफैलाई पनि के गर्नु पर्यो त, परिवर्तन, सकारात्मक सोचको हिसाबले चाहिँ तपाईँले काम गर्ने एउटा कोसिस गर्नु पर्यो। त्यतिखेरको अवस्थामा तपाईँ कुराहरू सिकिरहनु भएको छ, यतिखेरको अवस्थामा तपाईँ कस्तो अवस्थामा बसेर सुनिरहनु भएको छ त? तपाईँ हामीले चाहिँ आज यहाँ जुम अनलाइन क्लासमा जोइन भएको छु र कतिपय लिडर सरहरूले चाहिँ welcome भन्नुभएको छ, कतिपय डिस्ट्रिब्युटरहरूले पनि welcome भन्नुभएको छ, आउनुहोस् तपाईँ पनि जोडिनुहोस्, तपाईँले पनि केही सिक्नुहोस् भनिरहनु भएको छ। र यतिखेरको अवस्थामा यति सुनेर बसिरहँदाखेरि सुतिरहनु भएको छ भने पनि सिक्न सक्नुहुन्न।
यदि तपाईँले चाहिँ अन्य साथीभाइहरूसँग पनि कुराकानी गरिरहनु भएको छ भने सिक्न सक्नुहुन्न, किनभने तपाईँले चाहिँ मन मस्तिष्क र ध्यान बसेर सुन्नु भएको छ भने पलटी कसेर बस्नुहोस्, मजारी कुर्सीमा बस्नुहोस्, पलटी कसेर बस्नुहोस् या कहीँ सामान्य शान्त वातावरणमा बस्नुहोस्। त्यो वातावरणमा बसेर मजारी तपाईँले सुन्नुहोस्, धेरै सुन्नुहोस्, मजारी सुन्नुहोस्। त्यतिखेरको अवस्थामा तपाईँलाई चाहिँ धेरै कुराहरू चाहिँ तपाईँले सोच्न सक्ने शक्ति हैन प्रदान हुन्छ त्यतिखेरको अवस्थामा, र राम्रोसँग चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। वास्तवमा डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा आज जुम अनलाइन क्लासबाट धेरै लिडर सरहरू लगायत म्याडमहरूले जीवन परिवर्तन गर्नुभएको छ नि, वास्तवमा यही अनलाइन क्लासबाटै हो। किनभने विगतको दिनमा सेमिनारहरू एटेन्ड गर्दै जाने क्रममा चाहिँ त्यतिखेरको अवस्थामा लिडरहरूले के भन्ने गर्नुहुन्थ्यो त्यतिखेरको अवस्थामा थाहा छ तपाईँहरूलाई कि मोबाइललाई स्विच अफ गरेर राख्नुहोस् र कमसेकम पेन अनि डायरी तपाईँ हामीले चाहिँ के गर्नु पर्यो, पेन डायरी अगाडि लिएर राख्नुहोस्। र हामीले चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ के गर्ने गर्थ्यौँ त, राम्रोसँग चाहिँ हामीले चाहिँ सबैजनालाई देखाउँ भनेर चाहिँ होइन भिडियो कल गरेर देखाउने होइन र फोन गरेर सुनाउने। त्यतिखेरको अवस्थामा हेर्नुहोस् त हामी आफूले आफूलाई कति कमजोर लेभलको व्यक्ति रहेछौँ त। वास्तवमा जुन स्पिच दिनको लागि स्टेजमा बसेर लिडर सरले चाहिँ त्यतिखेरको अवस्थामा तपाईँको मोबाइल कमसेकम स्विच अफ गरेर राख्नुहोस्, साइलेन्टमा राख्नुहोस्। त्यतिखेरको अवस्थामा तपाईँको ध्यान आकर्षण मतिर हुनुपर्छ भने मेरो ध्यान आकर्षण तपाईँ हुन्छ। र त्यतिखेरको अवस्थामा तपाईँ आउनुभएको छ के लिएर जान सक्नुहुन्छ, कति तपाईँले चाहिँ लिन सक्नुहुन्छ त्यति लिन सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ बताउने क्रममा अझै पनि हाम्रो दिमागको ढक्कन खुलेको थिएन भने आज एक वर्षको यो पिरियडमा तपाईँहरू समक्ष मैले दुई चार शब्दहरू वक्तव्यहरू व्यक्त गरिरहेको छु। किनभने आज यही अनलाइन क्लासबाट सिकेको कुराहरू तपाईँहरू समक्ष मैले दर्शाइरहेको छु। आज हामी समक्ष कतिजना पार्टिसिपेन्ट सर लगायत म्याडमहरू हुनुहुन्छ, अहिले 42 41 42 जना पार्टिसिपेन्ट सर लगायत म्याडमहरू हुनुहुन्छ र सम्पूर्णलाई फेरि पनि हार्दिक सम्मान व्यक्त गर्दै एकचोटि फेरि पनि म भन्न चाहन्छु, सबैजनाले राम्रोसँग बसेर चाहिँ आज अनुशासन, यदि तपाईँसँग चाहिँ अलिकति राम्रोसँग यो डिएक्सन कम्पनीको सिस्टममा रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फलो गर्नुभयो भने, अनुशासन ढङ्गबाट तपाईँले चाहिँ सिक्नुभयो भने, सुन्नुभयो भने र आफूले आफूलाई मनन गर्नुभयो भने जीवनमा कहिले पनि तपाईँले सिकेको ज्ञानहरू कहिले पनि बिर्सिन सक्नुहुन्न। किनभने जुन ज्ञान तपाईँले चाहिँ सुनेर सिक्न सक्नुहुन्छ, जुन ज्ञान तपाईँले चाहिँ आफ्नो बोलीको विकास गर्नको लागि बोलेर सिक्न सक्नुहुन्छ, त्यति ज्ञान तपाईँले किताब पढेर सक्नुहुन्न। किनभने विगतको दिनमा त 11 वर्ष स्कुल मैले पनि पढेको, मात्र 8.5 पढेको। 11 वर्ष स्कुल हिँड्दाखेरि 8.5 मात्रै मैले क्लास लिएको। त्यो 8.5 को क्लास भनेको 0 लेभल। डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भएपछि हामी जिरोबाट चाहिँ सुरुवात गर्छौँ। जतिसुकै पढेको व्यक्ति भए पनि, एजुकेसन भएको नभएको भए तापनि हामी जिरो लेभलबाट सुरु गर्छौँ र जिरो लेभलबाटै हिरो बन्ने हो। आज हेर्नुहोस् त, डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमबाट नेपालमा नाम राख्न रोशन मिनाराम खड्का सिए पुग्नु भएको छ नि, सिएको तय गर्नु भएको छ नि है। र विगतको दिनमा हामीले क्रिकेट खेल्ने खेलाडीको नाम लिन्थ्यौँ भने इन्डियाको मास्टर ब्लास्टर सचिन तेन्दुलकर भनेर चाहिँ हामीले आज हेर्नुहोस् त, क्राउन अम्बासडर, मास्टर ब्लास्टर, यो क्राउन अम्बासडर भनेर म चाहिँ उहाँलाई चाहिँ भन्न चाहन्छु, पुकार्न चाहन्छु, यहाँबाट सम्झिन चाहन्छु उहाँलाई र धन्यवाद, बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आज वास्तवमा चाहिँ 19 जना चाहिँ डायमन्ड उहाँसँग थियो होला, एकजना डायमन्ड एक दिन पहिला म पनि बनेको, म पनि एउटा लक्की पर्सनमा पर्छु। वास्तवमा उहाँको नाम लिएर म अझै पनि भन्न चाहन्छु, सायद उहाँकै होइन लेभलको हिसाबमा आज एक दिन एक दिन सिएको त तपाईँ हामी सबैजनाको लागि हो। वास्तवमा हेर्नुहोस् है, लक्की पर्सनमा पर्छु म यतिखेरको अवस्थामा पनि है। मात्र 29 तारिकको म डायमन्ड, 30 तारिकको उहाँको चाहिँ के थियो, उहाँको सिए थियो र एकदम राम्रोसँग चाहिँ नाम रोशन गर्न सफल हुनुभएको छ। वास्तवमा एक नम्बरमा उहाँ चाहिँ अहिले डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमबाट हेल्दी हिरो प्लस सुनमा सुगन्ध बनाएर चाहिँ आज नेपालमा चाहिँ फ्रिडम भएर चाहिँ बस्नु भएको छ भने तपाईँ हामी सबैजनाको लागि। र आज यो हामीले सिक्दै गर्ने यो सिक्ने एउटा प्लेटफर्ममा होइन, यो पिरियडमा तपाईँ हामीले चाहिँ होइन पैसाको महत्त्वलाई बुझ्ने, समयको महत्त्वलाई बुझ्ने र तपाईँले सिक्दै जाने क्रममा चाहिँ सिकेको कुराहरू व्याख्या विश्लेषण गर्ने हो। र तपाईँले चाहिँ आनन्द बसेर मजाले चाहिँ सिक्दै गयो भने पक्कै पनि एक दिन एक दिन तपाईँले त्यो व्यक्ति बन्न सक्नुहुन्छ जुन मिनारा खड्का बन्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा यो रुल्स एन्ड रेगुलेसनलाई चाहिँ राम्रोसँग फलो गर्ने कोसिस गर्नुपर्छ, जुन कि तपाईँ हामीले फलो गर्नुको लागि पहिलो प्राथमिकता भनेको चाहिँ तपाईँलाई चाहिँ गुरुले अवसर दिलाउनु भएको छ। अवसर दिलाउनु भएपछि तपाईँलाई चाहिँ गुरुले कस्तो किसिमको प्रडक्टहरू कसरी दिनुभएको छ र दिइसके पछाडि तपाईँले प्रयोग गर्ने कसरी हो र तपाईँले चाहिँ यो सिस्टम देखाउनुहुन्छ, लिडर सरहरूले सिस्टम देखाउनुहुन्छ, यो सिस्टमलाई चाहिँ बिस्तारै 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 सिक्दै जाने हो। यो सिस्टमलाई राम्रो तरिकाले तपाईँले हामीले चाहिँ सिक्नुपर्छ। जति तपाईँलाई सिक्यो त्यति नै तपाईँलाई कमी नै हुन्छ, किनभने जति तपाईँले सिक्न सक्नु भयो र जति तपाईँले चाहिँ अरूलाई सिकाउने कोसिस गर्नुभयो भने त्यति नै तपाईँले चाहिँ अगाडि बढेर काम गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। त्यो अगाडि बढ्न सकेन त के भयो त? तपाईँले चाहिँ राम्रोसँग चाहिँ तपाईँले के गर्नुभयो, कोसिस जारी राख्नुभयो कि उपाय खोज्नुभयो कि। आज तपाईँ हामीले चाहिँ आफूले आफूलाई कमजोरी सम्झिन्छौँ, कहिलेकाहीँ के हुन्छ भन्दा मैले गर्न सकिनँ, किनभने तपाईँले कसैलाई चाहिँ कन्भिन्स गराउँदै हुनुहुन्छ, उहाँले आफ्नो कमजोरी देखाउनु भयो, त्यही लेभलमा तपाईँले पनि आफ्नो कमजोरी सम्झाउनुहुन्छ। सायद मैले भनेको कुरा उहाँले चाहिँ पत्याउनु भएन, उहाँले सुन्नु भएन मेरो कुरा, म कसरी गर्ने होला, म सायद गर्न सक्दिनँ होला, यस्तो खालको चाहिँ हाम्रो एउटा कमजोरी लेभलको जुन मन हुन्छ नि, यो मनलाई चाहिँ जहिले पनि तपाईँ हामी गतिशील रूपमा चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। जसरी तपाईँले चाहिँ जुन ड्रिम बनाउनुहुन्छ नि, तपाईँको गोल सेटिङ हुन्छ नि, तपाईँको ड्रिम हुन्छ नि, त्यो ड्रिम पुरा गर्नको लागि सपना ठुलो देखेर चाहिँ त्यो काम सानो गर्ने हो। सानो सानो सिम्पल थ्योरीबाट चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो काम भनेको चाहिँ जस्तै तपाईँ हामीले चाहिँ विगतको दिन हेर्न सक्छौँ है, सक्सेस स्टोरी जति पनि लिडर सरहरू लगायतहरूले दिनुहुन्छ नि, र ग्रेट लिडर सरले च्याटिङ मार्फतबाट दिइरहनु भएको छ। पक्कै पनि आदरणीय ग्रेट लिडर सरहरू लगायत म्याडमहरू है, सकेसम्म उहाँले आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा आज यति राम्रोसँग चाहिँ उहाँले चाहिँ आज यो ब्रेड चलाइरहने क्रममा चाहिँ उहाँले अझै पनि मैले आज अघि भनिरहँदाखेरि पनि हजुरले सुन्नुभएको छ या छैन, सुन्नु एकदम जरुरी छ कि है। आज तपाईँ हामीले राम्रोसँग चाहिँ समयको मिलेसम्म तपाईँहरूले चाहिँ मन अनि मस्तिष्कलाई चाहिँ सामान्य लेभलमा है तपाईँ हामीले चाहिँ मनन गर्नुहोस् कि आज डिएक्सन कम्पनीको सिस्टमबाट कसरी चाहिँ हामी सक्सेस बन्न सक्छौँ त। सक्सेस बन्नको लागि हामीले सिम्पल भन्दा सिम्पल थ्योरी अपनाउनुपर्छ, सिम्पल भन्दा सिम्पल थ्योरी अपनाउनुपर्छ। सपना ठुलो देख्नुहोस्, काम सानो गर्नुपर्छ। किनभने आज हामीले जिरोबाट हिरो बन्नको लागि हामीले चाहिँ 1 2 3 4 5 6 भन्दै अगाडि बढ्छ नि नम्बर, होइन? तर तपाईँ हामीले चाहिँ आज अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउँदै जाने क्रममा सिस्टमबाट अगाडि बढ्नुको लागि हामीले कस्तो खालको चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुराहरू मात्रै लिइरहेको छु मैले। रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ जहिले पनि। तपाईँले चाहिँ अनुशासन, तपाईँको चाहिँ धैर्यता, होइन, तपाईँको लगनशीलता, तपाईँको होइन यो मेहनत, यो तपाईँको स्ट्रगल भनेको कडाभन्दा कडा रगतसँग पसिना सार्दै जाने क्रममा चाहिँ तपाईँ हामीले के गर्नु पर्यो त? मेहनत गर्न सिक्नु पर्यो, कसैको कुराहरू मान्नु पर्यो। कसैले चाहिँ होइन तपाईँलाई सल्लाह र सुझाव दिनु भएको छ, त्यो सल्लाह र सुझावलाई चाहिँ के गर्नु पर्यो त? मान्नु पर्यो। यदि तपाईँले चाहिँ कोही कसैको भनाइलाई मान्नु भएको छ भने भनाइलाई पनि कसैले मानिदिन्छ नि। वास्तवमा यही हो, गुरु बिनाको शिष्य भने जस्तै गुरुले दिएको शिष्य र त्यो चेला कस्तो हुन्छ त? शिष्य, त्यो शिष्यबाट चाहिँ चेला है। आज हेर्नुहोस् है, त्यो चेलाले सिक्दै जाने क्रममा त्यही चेला के हुन्छ त? गुरु बन्न जान्छ है। त्यो चेला चाहिँ गुरु बन्न जान्छ कि विगतको दिनमा मै आफैले आफैलाई म निहालेर हेर्छु कि विगतको दिनमा आफूले आफैलाई म सायद यो संसारबाट चाहिँ बिदा माग्ने व्यक्ति हो होइन, सायद मैले यस्तो खालको जिन्दगी जिउँछ होला भन्ने मैले सोच विचार नबोकेको व्यक्ति हो नि। तर आज हेर्नुहोस् त, आज कसले सिकाउनु भयो त मलाई? गुरुले सिकाउनु भएको कुराहरू नि, उहाँको कुराहरू मैले नमानेको भए, उहाँको कुरा मैले नसुनेको भए र मैले आफूले केही न केही गर्छु भनेर चाहिँ नसोचेको भए म यस्तो व्यक्ति आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा हेल्दी हिरो र प्लस स्टार डायमन्ड बन्ने थिएन होला। सीसम्मको तय छ, सिक्न धेरै नै बाँकी छ, गर्न बाँकी नै छ। मेरो दोस्त, पिक्चर अभी बाँकी है भने जस्तै हो, केही गर्नु बाँकी नै छ, केही गर्नु छ। जति तपाईँले सिक्नुभयो, जति गर्नुभयो, त्यति नै तपाईँलाई कमी र कमजोरी आफूले आफूलाई बन्नुपर्छ, हुनुपर्छ। तपाईँमा केही न केही कमी छ है भनेर खोजी गर्नु पर्यो है। तपाईँ हामीले खोजी गऱ्यो भने नि खोजी गरेको कुराहरू पाउनुहुन्छ। आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा तपाईँ के भन्न चाहनुहुन्छ, जे भन्न चाहनुहुन्छ तपाईँ डिएक्स कम्पनीको सिस्टमले दिन्छ तपाईँलाई 3 पुस्ता है। 3 पुस्ता मात्र होइन, तपाईँले पुस्तौँ पुस्ता पाउनुहुन्छ। तपाईँले चाहिँ सिस्टमबाट अगाडि बढेर काम गर्दै जाने क्रममा पुस्तौँ पुस्ता तपाईँलाई चाहिँ फ्रिडम बनाएर चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउँछ।
तपाईँको फ्यामिली, परिवार, दाजुभाइ, दिदीबहिनी, आफन्त र जति पनि ग्लोबल फ्यामिलीलाई तपाईँले सपोर्ट दिन सक्नुभयो, तपाईँको खुसी त्यहाँबाट आउँछ। समृद्ध बन्नुको लागि त्यतिकै सजिलो त छैन, स्ट्रगल गर्ने एकदम होइन, कडाभन्दा कडा मेहनत गर्नुपर्छ। मेहनतको प्रतिफल सेवन गर्नको लागि कति मिठो हुन्छ कि है, मेहनतको प्रतिफल खानुको लागि कति मिठो हुन्छ कि क्षणिकको लागि तपाईँ हामीले नसम्झिनुहोस्। आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम भनेको पुस्ता पुस्ता हो नि त। तपाईँ आज भावी सन्तान र पुस्ताको लागि गर्दै हुनुहुन्छ यो वर्तमान अवस्थामा। यो वर्तमान अवस्थामा तपाईँले यो मोबाइललाई दासी बनाउँदै हुनुहुन्छ र विगत, वर्तमान र भविष्य हेर्न सक्नुहुन्छ नि तपाईँले चाहिँ आफ्नो यो वर्तमान अवस्थामा तपाईँ हामी आफूले आफूलाई अहिले कोरोना भाइरसको टाइम हेर्नुहोस् त, यो तहस नहस यस्तो किसिमको भाइरस त विगतमा कति आयो कति आयो होइन, कति आयो कति आयो, यस्तो भाइरसहरूलाई छिचोल्दै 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 तपाईँ हामी यहाँसम्म छौँ। र यो भाइरसलाई चाहिँ तपाईँ हामीले के गर्नु पर्यो, यो भाइरसलाई हटाउनको लागि, भाइरसबाट वञ्चित हुनको लागि होइन, तपाईँ हामीसँग चाहिँ के हुनु पर्यो त, शरीरमा चाहिने इम्युनिटी पावरहरू होइन के छ त, तपाईँ हामीले चाहिँ लिनुपर्ने आवश्यकता, आधारभूत आवश्यकता के छ त तपाईँलाई, त्यो खोजी गर्नु पर्यो। त हामीले त्यो खोजी गरेर खाने कोसिस गर्नु पर्यो नि है। कोरोना आयो कोरोना आयो भनिन्छ होइन, अनि फलानु यस्तो भयो, ढिस्कानो यस्तो भयो, विभिन्न तपाईँ हामीले हेर्ने गर्छौँ है। विभिन्न किसिमको चाहिँ भिडियोहरू हेरेर तहस नहस आफूले आफूलाई बनाइरहेको हुन्छौँ, डिप्रेसनमा गइरहेको हुन्छ। तपाईँ हामीले चाहिँ सोच्दै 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 गएर तपाईँ सुत्दाखेरि पनि तपाईँलाई निन्द्रा आएको छैन, बस्दाखेरि पनि तपाईँको चैन छैन। त किन त्यस्तो कमी र कमजोरी भयो त? त्यो भनेको तपाईँको आफ्नो कमजोरी हो, तपाईँको सोचमा कमजोरी हो। जहिले पनि सकारात्मक हिसाबले हेर्नुहोस् कि आज मैले केही न केही गर्नु छ, बाँचुन्जेल मैले केही न केही गर्नु छ, तपाईँसँग एउटा आशावादी हुनुपर्छ है। तपाईँ हामीले चाहिँ चैनको नेत सुत्नको लागि, चैनसँग जिउनको लागि तपाईँको सोच, तपाईँको विचार भनेको जहिले सकारात्मक सोच हुनुपर्छ, सकारात्मक हिसाबले चाहिँ काम गर्नुपर्छ है, सकारात्मक हिसाबले चाहिँ व्यवहार गर्नुपर्छ र जहिले पनि तपाईँ रेडी पोजिसनमा हुनुपर्छ। सुस्वास्थ्य रह्यो भने त तपाईँले चाहिँ के चाहिँ गर्न सक्नुहुन्न, तहल्का मचाउनुहुन्छ, तहल्का है। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले चाहिँ यो पेन्डेमिक सिचुएसनमा तपाईँ हामीले चाहिँ जस्तोसुकै लेभलको व्यक्ति भए तापनि, जस्तोसुकै लेभलको व्यक्तिले तपाईँसँग चाहिँ एक्सप्लेन गरे पनि, तपाईँसँग कन्भिन्स होइन, तपाईँसँग चाहिँ होइन सहकार्य गर्दै जाने क्रममा चाहिँ उहाँहरूको आफ्नो कमी र कमजोरी भए तापनि तपाईँ आफूले चाहिँ औँल्याउनुपर्छ, मैले केही न केही गर्नुपर्छ, केही न केही गर्नु छ होइन, यो तरिकाले चाहिँ एउटा यो तरिकाले यसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ सोच विचार तपाईँमा हुनुपर्छ जहिले पनि। तपाईँले जहिले पनि रेडी पोजिसनमा हुनुपर्छ। तपाईँले आज हेर्नुहोस् त, good morning reaction, good morning reaction भन्नाको मेन विशेष त के हो त? जहिले गुड मर्निङ रिएक्सन हामी बिहान दिउँसो बेलुका राति जहिले गुड मर्निङ रिएक्सन भनिरहेको छौँ, चाहिँ देखिरहेको छौँ नि। आज डिएक्सन कम्पनीको सिस्टममा चाहिँ लोगोलाई मैले हेर्ने गर्छु जहिले पनि, जीवनको वास्तविकता के हो त भन्ने कुरा त्यहाँबाट हेर्ने सुरुवात हुन्छ। घाम पानी र वनस्पति है, त रेड चिन्हले के बताउने गर्छ त? उदयमान सूर्य, सकारात्मक सोच, यही हो रेडी पोजिसन। जहिले पनि तपाईँ हामीसँग के हुनु पर्यो? राम्रो सोच, राम्रो विचार हुनु पर्यो। र तपाईँ चाहिँ के चाहनुहुन्छ त? तपाईँले दिनभरि गर्ने काम पनि वृद्धि र विकास भनेको छ नि, ग्रिन चिन्हले के बताउँछ? वृद्धि र विकास। दैनिकी तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ त? तपाईँले बिहानदेखि बेलुकासम्म तपाईँले गरेको काम कस्तो हो त? कस्तो काम गर्दै हुनुहुन्छ तपाईँले? त्यो जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो कामले तपाईँलाई चाहिँ वृद्धिमा ल्याउँछ ल्याउँदैन, वृद्धि अगाडि बढाउँछ कि बढाउँदैन त? त्यस्तो खालको सोच विचारको साथमा चल्नुपर्ने हुन्छ। र आज डाइरेक्ट सेलिङ कम्पनीको यारो चिन्ह छ, त्यो निलो छ, डिएक्सन भनेर लेखेको। डिएक्सन कम्पनीको सिस्टममा जस्तो सुकै लेभलको व्यक्तिलाई पनि आज तपाईँ हामीलाई चाहिँ अवसर मिलेको छ। वास्तवमा हेर्नुहोस्, पढेको नपढेको, एजुकेसन भएको नभएको, धनी गरिब होइन, जस्तो सुकै लेभलको व्यक्तिलाई पनि आज तपाईँ हामीले चाहिँ अवसर लिएर चाहिँ काम गर्न सक्नुहुन्छ। वास्तवमा हेर्नुहोस् त, तपाईँ हामीले चाहिँ आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम एउटा अमेजिङ सिस्टम छ। यति राम्रो सिस्टममा तपाईँ हामीले चाहिँ आज 18 वर्ष, 20 वर्ष, 30 वर्ष जागिर खाइरहँदा, जब गरिरहँदाखेरि नपाएको अवसर आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमले दिएको छ। र म धन्यवाद दिन चाहन्छु ग्रेट व्यक्तित्व, हेल्दी हिरो डाक्टर निम्सियाजिन, उहाँलाई म यहाँबाट सम्झिन चाहन्छु। आज यो अवसरको रूपमा चाहिँ आज हामीले चाहिँ यस्तो खालको चाहिँ एउटा जिरो लेभलको व्यक्ति होइन, जिरो लेभलको आफूले आफूलाई सधैँभरि कमजोरी सम्झिने व्यक्ति आज हेर्नुहोस् त, धेरैजना लिडर सरहरूले जीवन परिवर्तन गरिरहनु भएको छ, म्याडमहरूले जीवन परिवर्तन गरिरहनु भएको छ होइन, जिन्दगीभरबाट हार खाएको व्यक्तिहरूले जीवन परिवर्तन गर्नु भएको छ भने आज डिएक्सन कम्पनीको सिस्टम के रहेछ होइन?
के रहेछ त डिएक्सन कम्पनीको सिस्टम हेर्न सक्छौँ तपाईँ हामीले। त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँ हामीले रेडी पोजिसनमा रहेर चाहिँ सकारात्मक सोच, सकारात्मक विचारले चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। र तपाईँले गर्दै गरेको काम कस्तो किसिमको छ त, कसरी गर्दै हुनुहुन्छ त, तपाईँ हामी आफूले आफूलाई पनि प्रश्न गर्न सिक्नुहोस्। तपाईँलाई चाहिँ गुरुहरूले तपाईँलाई अवसर दिलाउने लिडर सरहरू लगायत म्याडमहरूले तपाईँहरूलाई चाहिँ एउटा केही न केही एउटा काम दिनुहुन्छ। त्यो तपाईँलाई दिइरहेको काम कस्तो हो त, त्यो तपाईँको लागि उचित छ या छैन, तपाईँ हामीले प्लस माइनस त्यहाँबाट छुट्याउने हो। उचित छ या छैन, तपाईँको लागि उचित छ भने तपाईँले गर्नुहोस्, यदि उचित छैन भने तपाईँले नगर्नुहोस्। डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा पैसा लगानी गर्नुहोस् भनेको छैन। तपाईँ हामीले चाहिँ किनाउनु भन्दा चिनाउनु जरुरी छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ के गर्नु पर्यो, आफैले सेवन गरेर प्राप्त पाएको खुसी, प्राप्त पाएको चाहिँ अनुभव सेयर गर्ने हो। युज सेल the belt भन्छ नि, तपाईँले पहिल्यै युज गर्नु पर्यो नि। तपाईँ हामीले युज नगरेसम्म चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्न र टिमलाई चाहिँ बिल्ड गर्न सक्नुहुन्न है। त्यस कारणले गर्दाखेरि डिएक्सएमको सिस्टममा सिरियसली भएर चाहिँ बिजनेस गर्न सिकौँ। उत्कृष्ट उत्पादन छ, उत्कृष्ट उत्पादनलाई चाहिँ तपाईँले सेवन गर्दै जाने क्रममा तपाईँले पाएको बेनिफिटमा आज डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। डिएक्सन कम्पनीको सिस्टममा हेल्दी हिरो भनेर चाहिँ डायमन्ड मात्रै होइन, सिएसम्मको तय हामीले चाहिँ गर्नुपर्छ। सिएसम्मको लागि तय गर्नको लागि कति वर्ष लाग्छ होला त, कति वर्ष लाग्छ होला त? सायद तपाईँ हामीले चाह्यो भने यो सिस्टम यस्तो सिस्टम पनि हो, तपाईँ हामीलाई चाहिँ अवसर दिलाउने गुरुहरूले देखाएको सिस्टमभन्दा फरक भिन्नता तपाईँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। सिस्टमभन्दा फरक भिन्नता सोच्नुपर्ने हुन्छ कि बास डिएक्सन कम्पनीको सिस्टममा हामीले सायद कमजोरी लेभलको व्यक्ति लिडर्सहरू लगायत म्याडमहरू धेरैजना पनि हुनुहुन्छ होला। सायद नयाँ प्रवक्ताहरूको लागि सायद मैले गरेर मात्र उहाँहरूलाई हुने हो भन्ने खालको सोच विचार हुन्छ होला। तर तपाईँ हामीले चाहिँ यस्तो खालको सोच विचार भन्दा पनि यो सिस्टमलाई चाहिँ राम्रोसँग चाहिँ फलो गर्न र फोकस गर्न है, यहाँबाट चाहिँ कसरी चाहिँ हामी इन्कम आयस्रोत बनाउन सक्छौँ त, एक्स्ट्रा इन्कम आयस्रोत कसरी बनाउन सक्छौँ त, बनाउने एउटा तौर तरिका हुन्छ होइन। तौर तरिकाको लेभलमा हेर्ने हो भने आज हामीले चाहिँ स्टार डायमन्ड बनिसक्नु भयो एकजना व्यक्ति, म स्टार रुबी छु होइन, कहिले म स्टार डायमन्ड बन्ने, कसरी भन्न सक्छु भन्ने खालको सोच विचार होला। तर त्यो होइन। डिएक्सन कम्पनीको सिस्टम भनेको एउटा मेङ्गो थ्योरी नै हो। मेङ्गो थ्योरीको हिसाबले जानको लागि सिस्टमलाई चाहिँ राम्रोसँग फलो गर्नुभयो भने तपाईँले चाहिँ स्टार डायमन्ड भएको व्यक्तिलाई तपाईँ स्टार एजेन्टको लेभलको व्यक्तिले तपाईँले चाहिँ उहाँले भन्दा पनि सिस्टम छ नि त, उहाँले भन्दा पनि अगाडि एसएसटी डबल डायमन्ड होइन ट्रिपल डायमन्ड हुँदै तपाईँ सिए बन्न सक्नुहुन्छ। आज मैले भनिरहँदाखेरि मेरो ग्रेट लिडर म्याडम हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ उहाँ नेपालमा, म डायमन्ड बनिसकेँ त, किन उहाँ इएसटी बन्नु भएन त, उहाँ त स्टार रुबी हुनुहुन्छ नि त है। त्यस कारणले गर्दाखेरि यो सिस्टम यस्तो सिस्टम हो कि होइन तलको व्यक्तिले गरेर माथिको व्यक्तिलाई पुग्ने होइन, तलको व्यक्तिले चाहिँ तपाईँलाई उछिनेर अगाडि फड्को मारेर चाहिँ तपाईँलाई अगाडि तपाईँभन्दा अगाडि बढेर काम गर्न सक्ने राम्रो खालको चाहिँ सिस्टम है। आज हाम्रो डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा यति राम्रो एउटा प्लेटफर्म बनाइदिनु हुने होइन र यति राम्रो मिराकल प्रडक्ट बनाइदिनु हुने तपाईँ हामी माझमा चाहिँ आज 21औं शताब्दीमा आज 28 वर्षको रनिङ र 15 ऱ्याङ्किङमा आउन सफल र 187 भन्दा बढी राष्ट्रमा चाहिँ डिएक्सन कम्पनीको सिस्टम तपाईँ हामीसँग चाहिँ चलिरहेको छ होइन, ब्रान्चहरू ओपन गरेर दिनुभएको छ। यति राम्रो प्लेटफर्ममा तपाईँ हामी छौँ कि वास्तवमा भनियो भने जिन्दगीमा मैले पनि नसोचेको कुरा हो आज प्राप्त गरेको छु तपाईँहरू समक्ष, र प्राप्त गरे बापत फेरि पनि मैले सिक्ने क्रम जारी राखेको छु। वास्तवमा म सिक्दैछु, सिक्न बाँकी नै छ। तपाईँ जिन्दगीभर सिकेर तपाईँले चाहिँ पुरा गर्न सक्नुहुन्न सपना, किनभने जति सिक्नुभयो त्यति नै कमी हुन्छ तपाईँलाई। किनभने हामी भनेको असन्तोषी प्राणी हौँ, बुद्धिजीवी प्राणी पनि हौँ, असन्तोषी प्राणी पनि हौँ हामी है। त्यस कारणले गर्दाखेरि हामी आफूले आफैलाई के सम्झिनुपर्छ भन्दाखेरि आज यो मानव स्वास्थ्यको लागि स्वास्थ्यवर्धक खानेकुराहरू सेवन गरौँ र तपाईँ हामीले चाहिँ आत्मबल बढाउँ। डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई प्राथमिकता दिउँ। स्वास्थ्य भन्दै समृद्धि अनि खुसी प्राप्त गर्नको लागि तपाईँ हामीले चाहिँ आज सुरुवात गरेका छौँ, आज सुरुवात गरेका छौँ। जुन खुसी ह्याप्पिनेस तपाईँले चाहिँ पाउनुको लागि, खुसी प्राप्त गर्नको लागि सुरुवात गर्दै हुनुहुन्छ। यो सुरुवाती सम्झिनुहोस् कि आज मैले रोपेको प्लान, आज मैले गरेको काम भावी पुस्ता सन्तानको लागि हो। भावी पुस्ता सन्तानको लागि तपाईँ यति मेहनत गर्दै हुनुहुन्छ कि आज प्रवासमा बसेर प्रवासी नेपाली दाजुभाइ दिदीबहिनी मात्रै नभएर अन्य अहिले होइन धेरै कन्ट्रीहरूबाट आज डिएक्सन कम्पनीको सिस्टममा भएको चाहिँ सक्सेसफुल लिडरहरू, लिडर सरहरू लगायत म्याडमहरू जोइन हुनुभएको छ। जुम अनलाइन क्लासबाट धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ। आज मेङ्गी थ्योरीको हिसाबले हेर्ने हो भने तपाईँ हामीले चाहिँ आज डिएक्सन कम्पनीको सुरुवात गर्दै हुनुहुन्छ। यो सुरुवात पछाडि तपाईँको 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष पछाडिको चाहिँ समय हेर्नुहोस्, कन्टिन्यू तपाईँले गर्दै गरेको कामबाट चाहिँ तपाईँ कति अगाडि बढ्न सक्नुहुन्छ, कति तपाईँले चाहिँ भोलिको समयमा चाहिँ खुसी प्राप्त गर्न सक्नुहुन्छ। त्यो खुसी प्राप्त गर्नको लागि तपाईँ हामीले चाहिँ कडाभन्दा कडा मेहनत त गर्न जरुरी छ। डिएक्सन कम्पनीको सिस्टममा तपाईँ हामीले चाहिँ बिना मेहनतको प्रतिफल त्यतिकै पाउँदैन, मेहनत गर्नै पर्छ प्रतिफल पाउनको लागि। त्यस कारणले गर्दाखेरि सिस्टमलाई एकदम राम्रोसँग फोकस गर्नुहोस् कि बिजनेसको तौरमा तपाईँ हामीले चाहिँ वास्तवमा भन्ने हो भने ब्रान्ड चेन्ज गरेर ब्रान्ड अम्बासडर बन्ने हो। आज हामीले चाहिँ ब्रान्ड चेन्ज गरेर ब्रान्ड अम्बासडर बन्नुको लागि होइन ठुलो सपना, गोल सेटिङ गरेर ठुलो सपना देखेर होइन काम भनेको सानो तरिकाले गर्दै जाने क्रममा पाएको प्राप्त खुसीहरू नै सेयर गर्दै जाने तपाईँको टिमलाई, तपाईँको सहकारी आफ्नो बिजनेस पार्टनरको लागि अनि तपाईँको साथ सहयोग र सपोर्ट दिने हुने ग्रेट लिडर सरहरूको लागि र तपाईँ आफूले आफूलाई आफ्नै लागि भनेर चाहिँ सधैँभरि काम गर्नुपर्छ। यो कोही कसैको लागि, तपाईँ हाम्रो आफ्नै लागि हो भनेर सम्झिनुपर्छ। वास्तवमा मैले गरेँ कसैको लागि र कसैले गरे कसैको लागि भनेर होइन। यो ग्लोबल फ्यामिलीमा चाहिँ एउटै सोच, एउटै विचार छ। One world, one market, one concept, one family है। आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा यो विगतको दिनमा हेर्ने हो भने, विगतको दिनलाई हेर्ने हो भने आज मैले गरेको स्ट्रगल होइन र विगतको दिनमा गरेको स्ट्रगलको हिसाबले हेर्ने हो भने आउने समयहरूमा चाहिँ म कसरी गर्न सक्छु होला त भन्ने प्रश्न उठ्छ मलाई, कसरी गर्नुपर्ने होला त भन्ने प्रश्न उठ्छ। किनभने ओहो मैले यस्तो गरेको थियो, उस्तो गरेको थियो, यो भएन त्यो भएन भन्ने खालको चाहिँ कमजोरी मन बनायो भने नि सधैँ तपाईँ हामी कमजोरी नै बन्ने गर्छौँ। तर अबको समयलाई चाहिँ केही न केही आउने पिँढीहरूमा 5 वर्ष 10 वर्ष पछाडिको समय हेर्नुहोस्, जुन समयहरूको अवस्थालाई हेर्नुहोस्, यो अवस्थाभन्दा पनि नाजुक अवस्था आउनेवाला पनि छ। यदि त्यो अवस्थामा तपाईँ के गर्न सक्नुहुन्छ भने विगतको दिनमा 10 वर्ष पहिलाको पिरियडमा हेर्नुहोस्, तपाईँ हामीले गरेको खर्च 5 रुपियाँदेखि लिएर 5 रुपियाँको सामान थियो होला, फुल पेट भोजन गर्नुहुन्थ्यो होला, तर आज त्यही 500 देखि 5000सम्म तपाईँले फुल पेट भोजन गर्नलाई गाह्रो छ भने पैसाको महत्त्व पनि छ नि त। त्यस कारणले गर्दाखेरि दैनिकी तपाईँ हामीले के सोच्नु पर्यो, बिहानदेखि बेलुकासम्म, किचनदेखि बाथरुमसम्म तपाईँ हामीले चाहिँ लाग्ने सामानहरू होइन, डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको जति पनि क्याटेगोरीको प्रडक्टहरूलाई चाहिँ राम्रोसँग प्राथमिकता दिने हो, मात्र ब्रान्ड चेन्ज गर्ने हो। र ब्रान्ड चेन्ज गर्दै जाने क्रममा चाहिँ पाउने क्यालकुलेसन गर्नु पर्यो। तपाईँले चाहिँ दैनिकी सेवन गर्नु भएको छ भोजन, त्यो भोजन कस्तो किसिमको भोजनहरू तपाईँले चाहिँ प्रयोग गर्नुभएको छ त, यो भोजन प्रयोग गरे बापत तपाईँले के पाउनु भएको छ त, यही त फलो गर्ने हो। र तपाईँ हामीले चाहिँ आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा चाहिँ हामीले चाहिँ वास्तवमा भन्ने हो भने धेरै पढालेखा भएको व्यक्तिहरू मात्रै सक्सेस भएको देखिँदैन। सायद तपाईँ हामीले चाहिँ देख्न सक्छौँ आज डिएक्सन कम्पनीको सिस्टममा जिरो लेभलको व्यक्ति, जुन पढ्न नपढेको व्यक्ति होइन, पढ्न नसक्ने व्यक्ति, काम गर्न नसक्ने व्यक्ति, हातमा सिप नभएको व्यक्ति, यस्तो यस्तो व्यक्तिहरूको उदाहरण धेरै छन्। आज पढे लेखेको छ व्यक्तिले मात्रै धेरै कुराहरू गर्न सक्छ, धेरै काम गर्न सक्छ होइन, धेरै पैसा कमाउन सक्छ भन्ने खालको सोच विचारमा हुनुहुन्छ भने गलत रङ हुनुहुन्छ तपाईँ। आज हामीले चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा हामीले चाहिँ राम्रोसँग चाहिँ कन्टिन्यू तपाईँले सिक्दै जानुहोस्, सिकेको कुराहरू तपाईँले व्यवहारमा लागू गर्दै जानुहोस् त। आज जस्तो सुकै लेभलको व्यक्तिले पनि आज एजुकेसन भएको व्यक्तिहरूलाई चाहिँ होइन देख्न सक्नुहुन्छ नि तपाईँले। आज कोरोना भाइरसले चाहिँ कस्तो बनायो त, एक वर्षको पिरियडमा चाहिँ कतिपय कम्पनीहरू बन्द भएको छ, कतिपय फ्याक्ट्रीहरू बन्द भएको छ, कतिपय कर्मचारीहरू बन्द भएको छ, कतिपयको जबहरू चाहिँ तहस नहस भएको छ। आज भोक भोकै बस्नु परेको छ, भोक भोकै तपाईँ हामीले चाहिँ बस्नु परेको छ। त्यस कारणले गर्दाखेरि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमलाई यदि 5 वर्ष 10 वर्षदेखि हामीले चाहिँ राम्रोसँग चाहिँ कन्टिन्यू दिँदै आएको भए सायद हामीले केही न केही गर्न सक्छौँ होला भन्ने खालको पश्चाताप पनि धेरैलाई भइसकेको छ, भइरहेको पनि छ। कि कतिपयलाई हामीले सेयर गर्दै जाने क्रममा चाहिँ मैले चाहिँ 2005मा चाहिँ डिएक्सन कम्पनीको सिस्टम पाएको थिएँ, 2010मा पाएको थिएँ।
भन्ने खालको चाहिँ व्यक्तिहरू पनि पाउनु भएको छ। हेर्नुहोस् त, आजैदेखि यदि तपाईँ हामीले सुरुवात गरेनौँ भने नि हामीले फेरि 5 वर्ष 10 वर्ष पछाडि जसले हामीलाई सुनाउनु भएको छ 5 वर्ष मतलब 2005मा मैले फेला पारेको थिएँ भने हामीले पनि 2021मा फेला पारेको थिएँ, 30मा गएर भन्नुहुन्छ। र 10 वर्षको पिरियड तपाईँले चाहिँ समय लगानी कहाँ गर्नुभयो त? तपाईँको पनि त कमजोरी होला त्यतिखेरको अवस्थामा। त्यस कारणले गर्दाखेरि अहिले यति राम्रो प्लेटफर्ममा चाहिँ जसले अवसर दिलाउनु भएको छ तपाईँहरूलाई, यो अवसरलाई चाहिँ राम्रोसँग अपर्च्युनिटीको रूपमा लिनुहोस् है, अपर्च्युनिटीको रूपमा लिनुहोस्। तपाईँ लक्की हुनुहुन्छ, वास्तवमा तपाईँ लक्की हुनुहुन्छ। डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा तपाईँ यदि प्रवेश, जसले तपाईँलाई प्रवेश गराउनु भएको छ तपाईँ लक्की हुनुहुन्छ, उहाँको लागि होइन, तपाईँको लागि हो, आफ्नो लागि हो भनेर सम्झिनुहोस्। डिएक्सन कम्पनीको सिस्टममा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, के पाइन्छ त भन्दा के पाइँदैन भनेर तपाईँ हामीले चाहिँ दैनिकी काम गर्ने गर्नु पर्यो। र तपाईँ हामीले चाहिँ हटेर होइन डटेर गर्नुपर्छ, हटेर होइन डटेर गर्नुपर्छ। वास्तवमा डटेर गरेको काम भनेको के हो त? कडाभन्दा कडा मेहनत ब्लडसँग तपाईँले चाहिँ पसिना सार्नुहुन्छ। डटेर गरेको काम भनेको के हो त? सधैँभरि तपाईँले खुसी प्राप्त गरेर चाहिँ हिँड्न सक्नुहुन्छ। त्यस कारणले गर्दा जहिले पनि म भन्छु, आज खुसी हो जुन अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउने उत्कृष्ट उत्पादन पाएँ र उत्पादन मैले सेवन गर्दै जाने क्रममा चाहिँ प्राप्त खुसीहरू अहिले बिस्तारै बिस्तारै समृद्ध बन्नको लागि मैले खुसी र समृद्ध पाउनुको लागि मैले स्ट्रगल गर्दैछु, धेरैभन्दा धेरै मेहनत गर्ने कोसिस गरेको छु, तपाईँहरूबाट सिक्ने कोसिस गरेको छु। भोलिको समयमा पक्कै पनि मैले सिकेको कुराहरू तपाईँहरूलाई चाहिँ दर्शाउने छु। डिएक्सन कम्पनीको सिस्टमबाट के पाइन्छ त भन्दा के पाइँदैन त भनेर चाहिँ हटेर होइन डटेर गर्ने एउटा राम्रो खालको चाहिँ बानी बसालौँ है। यो बानीले तपाईँलाई चाहिँ दैनिकी तपाईँको कन्टिन्युटी, तपाईँको लगनशीलता, धैर्यता र तपाईँको चाहिँ मेहनत परिश्रमले चाहिँ तपाईँलाई चाहिँ खुसी प्राप्त दिनेछ। जुन तपाईँले प्रवासमा बसेर आज 10 वर्ष, 8 वर्ष, 15 वर्ष होइन 20 वर्ष तपाईँले चाहिँ जागिर जब गर्दै हुनुहुन्छ, यो जबबाट चाहिँ तपाईँले चाहिँ प्राप्त खुसी लिनु पाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमलाई चाहिँ एक्स्ट्रा तरिकाले तपाईँले काम गर्दै हुनुहुन्छ। एक्स्ट्रा तपाईँले मात्र 2 घन्टा मात्रै लगानी गर्नुभएको छ भने पनि कन्टिन्यू तपाईँको यो लगनशीलताले, यो धैर्यताले तपाईँलाई चाहिँ डिएक्सन कम्पनीको सिस्टमबाट हेल्दी हिरो सँगसँगै तपाईँलाई चाहिँ स्मार्ट बिजनेस सँगसँगै तपाईँले चाहिँ प्राप्त खुसीहरू लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, यो खुसी प्राप्त गर्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा हेल्दी हिरो बन्नको लागि तपाईँ हामीले चाहिँ सधैँभरि चाहिँ सुखी रहनको लागि तपाईँ हामीले चाहिँ स्वास्थ्यवर्धक खानेकुरालाई नै हामीले लिनुपर्छ। र डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा उत्कृष्ट उत्पादन तपाईँ हामीले चाहिँ ज्ञानोदरमा होइन जडीबुटीको राजा रातो च्याउलाई प्राथमिकता मजाले दिनुहोस्। किङ अफ the herb, जडीबुटीको राजा। वास्तवमा मेडिसिनले पनि नगरेको काम आज डाइरेक्ट गरिरहेको छ। आज हेर्नुहोस् त, कोरोना भाइरसको टाइममा चाहिँ आज हामीले चाहिँ यो अलिकति ज्ञानोथेरापीको हिसाबले पनि डिएक्सन कम्पनीको सिस्टममा भएको प्रडक्टलाई सेवन गर्नुभयो भने होइन, अक्सिजन नपाएको व्यक्तिहरूले पनि अक्सिजन पाउने होइन, अस्वस्थ भएको शरीरलाई चाहिँ स्वास्थ्य बनाउने, समृद्ध बनाउने, खुसी प्राप्त गरेर चाहिँ आज फ्रिडम भएर चाहिँ जिउने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूकै लेभलमा तपाईँ हामी पनि एक दिन एक दिन पुग्नेछौँ। त्यस कारणले गर्दाखेरि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा स्वास्थ्य समृद्धिहरू खुसी पाउनको लागि सधैँभरिको तपाईँको चाहिँ सोच विचार सकारात्मक सोचले चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु आदरणीय ग्रेट लिडर सरहरू लगायत म्याडमहरू। मैले आफूले जाने बुझेको आफ्नो भनाइहरू पेस गर्दै अन्तिममा म के भन्न चाहन्छु भने डिएक्सन कम्पनीको सिस्टम तपाईँ हाम्रो लागि अत्यन्तै मिराकल छ, मिराकल सिस्टम छ, मिराकल प्रोडक्ट छ, मिराकल प्लेटफर्म छ। यो प्लेटफर्मबाट चाहिँ तपाईँले चाहिँ धेरैभन्दा धेरै ज्ञानवर्धक कुराहरू सिक्नुहोस् र सिकाउनुहोस् होला र हातमा हात साथमा साथ दिएर अगाडि बढिने र बढाउने कोसिस गर्नुहोला। र डिएक्सन कम्पनीको सिस्टममा तपाईँ प्रवेश हुनुभएको छ भने फ्यामिली परिवारलाई पनि राम्रोसँग बुझाउने कोसिस गर्नुहोला, राम्रोसँग चाहिँ अनलाइन क्लासबाटै सिकाउने कोसिस गर्नुहोला। र आज यो पेन्डामिक सिचुएसनमा तपाईँले चाहिँ नियमलाई फलो गर्नुहोला, जुन सोसियलको हिसाबले हेर्ने हो भने राम्रोसँग चाहिँ तपाईँले चाहिँ आफ्नो सचेत रहनुहोला, आफूले चाहिँ खुसी रहनको लागि समृद्ध रहनको लागि, स्वस्थ रहनको लागि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम मात्र होइन, अन्य लेभलमा पनि हेर्नुहोस्। आज कोरोना भाइरसको टाइममा चाहिँ तपाईँ हामीले चाहिँ चाहेको व्यक्ति चाहेर पनि तपाईँ हामी बाहिर हिँड्न पाएका छैनौँ। आज लकडाउनमा बसेर भए पनि तपाईँ हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो मौकालाई कहिले पनि नगुमाउनु होला भन्न चाहन्छु है त। Thank you so much. फेरि पनि आउने समयहरूमा तपाईँहरू माझमा चाहिँ फेरि पनि यसरी नै साथ र सपोर्ट दिँदै आउनेछु भन्दै आजको लागि म बिदा चाहन्छु। सम्पूर्णलाई को क्राउन।